आशिष भित्र पस्नु चाहिँ केले रोक्यो त? के कुराले चाहिँ हामीलाई आशिषभित्र पस्नु रोक्यो? यदि यो कोठाभित्र तपाईँ आउन चाहना गर्नुहुन्छ तर कसैले भित्रदेखि चुकु लगाइदिएको छ भने कसरी पस्ने त? भित्ता फुटाएर पस्नु कुनै अर्को बाटै हुँदैन। त्यसो भने नि आज परमेश्वरले पनि हामीलाई नि त्यो आशिषहरू दिन चाहनुहुन्छ। अनि त्यो आशिषभित्र हामी पस्नुको लागि चाहिँ नि हामीलाई अरूले भित्रदेखि चुक्कु लगाइदिएको हुँदैन क्या, हामी आफै नै रोकिराखेको हुन्छौँ। अनि आज म चाहना गर्छु त्यो रोकावटलाई, त्यो बन्धनलाई हामीले जितेर नि त्यो आशिषभित्र पस्नुपर्छ। परमेश्वरले मोशालाई भन्नुभयो, कनान देशभित्र जासुसहरू पठा, गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु। आफ्नो आफ्नो पुर्खाको कुलबाट एक एकवटा हिरो पठा, नायक पठा। 16 पदमा यसो भन्छ, मोशाले त्यो देशको भेद लिन पठाएका मानिसहरूका नाउँ यिनै हुन्। नुनका छोरा होशियाको नाउँ मोशाले यहोशू राखे। मोशाले तिनीहरूलाई कनान देशको भेद लिन पठाएर तिनीहरूलाई भने, यहाँबाट लागेर नेगेब भनिने देश दक्षिण क्षेत्रबाट पहाडतिर जाऊ र देश कस्तो छ, त्यहाँ बस्नेहरू मानिसहरू बलिया छन् कि कमजोर छन्, धेरै छन् कि थोरै छन्, पत्ता लगाऊ। 20 पदमा यसो भन्छ, जमिन कस्तो छ, मलिलो कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, हेरेर आइज, साहस गर र त्यहाँको केही फलफुल लिएर आऊ। त्यस बेला प्रथम दाख पाक्ने ऋतु थियो, यसैले तिनीहरू उक्लेर गए। जिनको उजाड स्थानबाट लेबो हमातिरको रहोबसम्म त्यस देशको भेद लिए। तिनीहरू नेगेबतिरबाट उक्लेर हेब्रोनमा पुगे, जहाँ अनाकका सन्तान अहिमन, सेसै र तल्मै बस्दथे। हेब्रोन चाहिँ मिश्रको सोअन सहरभन्दा 7 वर्ष पहिले निर्माण गरिएको थियो। त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचामा हाली दुईजनाले बोकेर ल्याए। अब हेर्नुहोस् त, दाखको हाँगाको एक झुप्पा अरे, एक झुप्पा कत्रो थियो हुन्छ, एक झुप्पा, एक झुप्पा यत्रो ठुलो थियो कि दुईजनाले नि बिचमा घोचो हालेर नि काँधमा बोकेर ल्याए अरे। परमेश्वरले दिनुहुने आशिष नि हाम्रो यो दिमागले सोचेको भन्दा नि थाउजन्ड्स टाइम नि विशाल हुन्छ। तपाईँ सोच्नुहुन्छ छुटकारा, उहाँ दिनुहुन्छ छुटकारा मात्रै होइन, अर्को कुरा पनि थपिदिनुहुन्छ। तपाईँ सोच्नुहुन्छ एक, उहाँ सोच्नुहुन्छ 110, धेरै। तपाईँ जति सोच्नुहुन्छ नि त्योभन्दा बेटर उहाँले सोच्नुहुन्छ। मोसाले पठाएको थियो त्यो देशमा जाऊ र अलिकति फलफुल लिएर आइज, तर मोसालाई पनि के थाहा कि त्यहाँको फलफुलको एक झुप्पा चाहिँ दुईजना मान्छेले काँधमा चाहिँ बोकेर आउनुपर्छ भनेर। हालेलुया। यीशुले के भन्यो, म त आएँ जीवन, त्यो पनि प्रशस्तताको जीवन दिन। आमेन। अभावै नहोस्, अभावै नहोस्, कुनै पनि कुराको अभाव नहोस्, न हेल्थको अभाव होस्, न आर्थिक अभाव होस्, न सम्बन्धको अभाव होस्, तपाईँको जीवनको हरेक क्षेत्रमा नै परमेश्वरको प्रशस्त आशिष होस्। अनि यो नै उहाँको इच्छा हो। जबसम्म परमेश्वरको इच्छा हामीले बुझ्दैनौँ नि तबसम्म त्यो विश्वासै आउँदैन। अनि आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको इच्छा यही हो कि तपाईँको जीवनको हरेक क्षेत्रमा भलो भएको होस्। पहिलो आत्मिक क्षेत्रमा, दोस्रो सम्बन्धमा, तेस्रो तपाईँको हेल्थमा, तपाईँको आर्थिकमा, तपाईँको परिवारमा, तपाईँको जागिरमा, तपाईँको व्यवसायमा, तपाईँको छोराछोरीमा, तपाईँको घरमा, हरेक एरियामा तपाईँको भलो होस्। किनकि परमेश्वर नै तपाईँको चौतर्फी विकास चाहनुहुन्छ। तपाईँले सन्तान जन्माउनु भयो, के तपाईँको सन्तानको नाकपत्र बढ्यो भने कस्तो हुन्छ होला? हालेलुया। तपाईँ जिममा जानुभयो, तपाईँको एउटा हात मात्रै यत्रो फुल्यो भने के हुन्छ होला? दुईतिरकै फुल्नु पऱ्यो नि त। हालेलुया। त्यसरी परमेश्वर तपाईँको आत्मिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सम्बन्धको क्षेत्रमा, तपाईँको विवेकमा, परिवारमा, हरेक क्षेत्रमा नि आशिष आएको चाहना गर्नुहुन्छ। आमेन। इजरायलीहरूले त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एस्कोलको बेसी राखिएको।
40 दिनको अन्त्यमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्केर आए। 27 पदमा यसो भन्छ, तिनीहरूले मोसालाई यसो भने, तपाईले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्ची नै त्यहाँ त दुध र मह बग्दो रहेछ, अनि त्यसको फलफुल त यही हो। हेर्नुहोस् त कत्रो लार्ज, कत्रो ठुलो ठुलो हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन्, सहरहरू पर्खालले घेरिएका ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकको सन्तान पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्नु सक्छौँ। आमेन। भन्नुहोस् त, तुरुन्तै हामी कब्जा गरौँ। यो शब्दलाई नबिर्सनुहोस् है, तुरुन्तै कब्जा गरौँ भन्नेलाई। 31 मा यसो भन्छ, तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती मानिस हामीभन्दा बलिया छन्। भेद दिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू नि दैत्य जस्ता ठुलो ठुलो विशाल छ, अचम्मको छ, बलियो बलियो छ, योद्धाहरू छ। त्यहाँ हामीले नेफेलिमहरू पनि देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तै लाग्यो। तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ। भेद लिन पठायो, कालेबले अर्कै कुरा बोल्दैछ, अरूले अर्कै कुरा बोल्दैछ। कालेबले भन्छ तुरुन्तै त्यो देशमा जाऊ, कब्जा गरौँ, किनकि त्यो देश हामीलाई परमेश्वरले दिनुभएको छ। तर अरूले के भन्छ, होइन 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 होइन, उसको कुरामा नलाग्नुहोस्, हामी पनि सँगै गएको थियौँ, त्यो देशले त नि आफ्नै मान्छेलाई त छोड्दैन रहेछ, झन् हामीलाई छोड्ला र। तिनीहरू त जाइन्ट जाइन्ट छ, दैत्य जस्तो छ, बलियो बलियो छ, तिनीहरूको सामुन्ने हामी त सानो फटेङ्ग्रा जस्तै छौँ। अब यहाँनिर हेर्नुहोस् है, परमेश्वरले त्यत्रो साल अगाडि प्रतिज्ञा गर्नुभएको देश कनान देश, जुन देश सम्झेर इजरायलीहरू सालौँ साल जङ्गल जङ्गल, उजाड स्थान, मरुभूमि हिँडेको छ। अब एक कदम अगाडि नै त्यो गन्तव्य आएको थियो, तर एक कदम अगाडि गन्तव्य हुँदा हुँदै पनि नि कालेबले बाहेक नि कसैले पनि आँट गरेन। याद गर्नु होला, तपाईँले सालौँ सालदेखि गरेको प्रार्थनाको उत्तर नै एक कदम अगाडि होला, एक सेन्टिमिटर अगाडि होला, आउनै आँटेको छ होला। तपाईँ आफ्नो प्रतिज्ञाको देशभित्र, तपाईँ आफ्नो छुटकाराभित्र, तपाईँ आफ्नो चङ्गाईभित्र, तपाईँ आफ्नो आशिषभित्र पस्नु आँटेको छ होला। शैतानले भन्छ गिभ अप गर्दे, धेरै भयो प्रार्थना, धेरै भयो उपवास, धेरै भयो सङ्गति, धेरै भयो चर्च, धेरै भयो प्रभु, हुँदैन, निराशा बाँडिदिन्छ। यो मान्छेले त्यही भन्यो मोसालाई, हेर्नुहोस् मोसा, कालेबको कुरा नपत्याउनुहोस्, कालेब मात्र गएको होइन, हामी पनि थियौँ, त्यहाँको मान्छे त नि जाइन्ट छ, राक्षस जस्तो बलियो छ, हामीलाई त नि यसरी मारिदिन्छ होला, हामी त तिनीहरूको सामने त नि फटेङ्ग्रा जस्तै थियो। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको विश्वास कस्तो छ? तपाईँको आँट कस्तो छ? तपाईँको हिम्मत कस्तो छ? जब म सेवकाईमा आएँ नि, मलाई मानिसहरूले भकभकेले बोल्नु सक्दैन, भकभकेले बोल्नु सके पो प्रचार गर्छ। प्रभुको आवाज सुनेको होइन भाइ, तिमीले यो तिम्रै मन ग्रन्थको कुरा हो भन्यो। जिउभरि ट्याटु छ, यस्तो पनि पास्टर हुन्छ? न तिमीसँग बाइबल कलेजको ज्ञान छ, न तिमीसँग सर्टिफिकेट छ, तिमीलाई कसले पत्याउँछ? जब पहिलो किताब छाप्यो नि, मलाई मानिसहरूले निराश पारिदियो, कसले पढ्छ, तिम्रो कन्ट्याक्ट कहाँ छ, तिमी कुवाको भ्याएको त भन्छौ। तर मैले हिम्मत गरेँ, पुलपिटमा आएँ, वचन बोले, किताब लेखेँ, युट्युबमा गएँ, फेसबुकमा गएँ, जे जे अगाडि आए नि सबै कब्जा गरेँ। हिम्मत गर्नुपर्छ। तपाईँको सामने जे जे छ नि मिठो कुरा, त्यो सबै तपाईँको। जाऊ र कब्जा गरौँ। आमेन। तेस्रो किताब 3 पल्टसम्म मैले छापेर मैले सकिदिएँ। अझै पनि छापेको अझै पनि बिक्री हुन्थ्यो। मैले आफै निमालाई भने, मेरो वाइफलाई भने, अब यो नछाप्ने, अब अर्कै लेख्ने। हालेलुया। मान्छेले नि निराश पार्छ, डिस्करेज पार्छ। कहाँ हुन्छ र तिम्रो कन्ट्याक्ट छ, तिमीलाई कसले चिन्छ र, तिम्रो घर त्यहाँ होइन। यीशु प्रभुको विषयमा त त्यो भने मान्छेले उसलाई हामी चिन्दैनौँ र, त्यो सिकर्मीको छोरा होइन र, यिनको दिदीबहिनी दाजुभाइ त्यो होइन र, योसेफको छोरा होइन र, काठ मिस्त्रीको छोरा होइन र। उनीहरूले नि शरीरमा हेऱ्यो, काठ मिस्त्रीको छोरा देख्यो। आत्मामा हेरेको भए नि काठ मिस्त्रीको छोरा थिएन यीशु, परमेश्वरको जिउँदो पुत्र थियो। त्यसरी नै हो। थाहा छ एउटा कुरो तपाईँलाई म भनौँ, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो। शरीरले शरीरै जन्माउँछ, आत्माले आत्मै जन्माउँछ। It means यदि तपाईँहरूले मलाई शरीरमा हेर्नुभयो भने नि शरीरकै कुरा जन्मिन्छ। भाइ, दाजु, मामा, काका, ज्वाइँ अथवा फुपाजु, शरीरको कुरा शरीरै जन्म्यो नि त। तर आत्मामा हेर्नुभयो भने नि ओ my Jesus, परमेश्वरको सेवक, परमेश्वरको आत्मा भएको व्यक्ति। आमेन, आमेन, आमेन। थाहा छ पावलले के भन्छ? अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्दैनौँ भन्छ। यसको मतलब फेरि घरमा गएर फेरि श्रीमानलाई फेरि भाइ भन्नु भनेको होइन फेरि। थाहा छ पावलले के भन्छ? आइन्दा अब उसो हामी कसैलाई पनि शरीरले न्याय गर्दैनौँ, आत्माले हेर्छौँ। यदि ऊ यीशुको रगतले धोइएको छ भने ऊ पनि पवित्र हो, ऊ पनि धर्मी हो, ऊ पनि योग्य हो, ऊ पनि मेरो दाजु हो, ऊ पनि मेरो भाइ हो। मलाई मन परे पनि मलाई मन नपरे पनि मेरो भाइ हो, किनकि उसले पछ्याएको प्रभु मैले पछ्याएको प्रभु एउटै हो। अब उसो हामी कसैलाई पनि शरीरले चिन्दैनौँ। हालेलुया। यदि शरीरले चिन्थ्यो भने नि धरानको, तपाईँ बेलबारीको, तपाईँ सङ्खुवासभाको, तपाईँ कहाँको, तपाईँ कहाँको, हामी एकत्रित हुँदैन थियौँ नि। तर हामीले नि सबैलाई आत्माले चिनेको छ। आमेन। तपाईँले मलाई आत्माले चिन्नुभएको छ, म तपाईँलाई आत्माले चिन्छु। आमेन। त्यही भएर म रुँदाखेरि नि तपाईँ रुनुहुन्छ, जब तपाईँ रुन्छ नि म रुन्छु। आमेन। किनकि अब उसो हामी शरीरले चिन्दैनौँ है, आत्माले चिन्छौँ। हालेलुया। एक कदम, एक पाइला थियो, पाकेको भात मुखमा हाल्नुको लागि चम्चीले हाल्ने मात्रै बाँकी थियो, बिरालो आएर पोखाइदियो भनेको जस्तै भयो। एक कदम अगाडि कनान देश थियो, प्रतिज्ञाको देश थियो, परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा हुनु आँटेको थियो। अब उनीहरू सधैँभरिको लागि समस्यादेखि निस्किएर आशिषको देशमा प्रवेश गर्नु आँटेको थियो। एउटा कुरा निराश कसले पार्यो? बाहिरको मान्छेले हो। निराश कसले पार्यो? बाहिरको मान्छेले हो। भित्रकै मान्छेले निराश पार्यो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई नि कसैले पनि निराश पार्न नपाओस्। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो प्रतिज्ञा तपाईँको जीवनमा नि पुरा गर्नै छाड्नुहुन्छ। थाहा छ किन? थाहा छ बाइबलले के भन्छ? किनकि प्रतिज्ञा गर्नुहुने नि भरपर्दो र विश्वासयोग्य हुनुहुन्छ। यो मान्छेले गरेको प्रतिज्ञा होइन के? कविता म 2 बजे आउँछु, 2 बजे गयो, म 3 बजे पुगिदिएँ। सोनिया छोरी मलाई अलिकति पैसा तिराखन, 2 महिनामा तिर्छु, 1 वर्षमा तिरेँ। म त मान्छे हो नि त। प्रतिज्ञा गर्नुहुने नि मान्छे थोरै हो, परमेश्वर हुनुहुन्छ। अनि उहाँ भरोसायोग्य र भरपर्दो विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। यदि परमेश्वरले निकाल्छु भन्नुभएको छ भने नि निकाल्नु नै हुन्छ। परमेश्वरले मलाई 11 वर्ष अगाडि बेलबारीको सानो एउटा खोलामा जब मैले बप्तिस्मा लिएर निस्केँ नि, त्यो घटना मलाई अहिले पनि याद छ। एउटा भाइले स्कुटी कुदाउँदै थियो, मेरो स्कुटी कुदाउँदै, म पछाडि चढेको थिएँ किनकि लुगा मेरो भिजेको थियो। तैँले प्रचार गर्नुपर्छ भन्नुभयो।
त्यो बेलामा नि प्रचार गर्नको लागि मसँग नि न अभिषेक थियो, न स्पष्ट बोली थियो, न कन्ट्याक्ट थियो, न क्यामेरा थियो, न पुलपिट थियो, केही पनि थिएन। फेरि मैले यो भनेको होइन कि प्रचार गर्नलाई चाहिन्छ क्यामेरा भनेको होइन है। यो त एउटा युट्युबबाट हामीले हजारौँ मान्छेलाई छुने एउटा मेरो कोसिस मात्रै हो। तर 11 वर्ष अगाडि नि न बोली तामाङको कन्ट्याक्ट थियो, न अभिषेक थियो, न स्पष्ट बोली थियो, न विश्वासी थियो, न चर्च थियो। परमेश्वरले नि तपाईँ जिरो हुँदाखेरि नि प्रतिज्ञा गर्नुहुन्छ र त्यो प्रतिज्ञामा नि तपाईँलाई नि हिरो बनाइदिनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर वास्तवमा मरियम नि जिरोलाई नि हिरो पार्ने परमेश्वर हो। आमेन। त एउटा कुरा मलाई मन पर्यो अस्ति, मैले दामी लाग्यो मलाई। एक दिन गधामाथि यीशु चढ्नुभयो, थाहा छ नि तपाईँलाई, स्वागत गरिदियो, होसन्ना भन्यो, के के को त्यो पत्ताहरू त्यो बाटैभरि बिछाइदियो, गधा पनि छक्कै पऱ्यो, बाफ्रे बाबा के हो यो त, रेड कार्पेट बिछाइदिएको छ त मलाई त भनेर गधा मुख्यै परेछ। अनि यीशु त अब जानुभयो, त्यहाँदेखि उता चाहिँ अब मैले आफै अब त्यो बुझेको जस्तै, त्यो लेखेको छैन, मैले कल्पना गरेको जस्तै, मलाई एकजना पास्टर बाबाले यो कुरा भनेको मलाई साह्रो चित्त बुझ्यो क्या। अनि भोलिपल्ट पनि त्यो गधा नि टाई फिट टाई सुट लाएर कोट लाएर निस्क्यो अरे, आज पनि तँले कति देला नि त भनेर पक्रेर ढुङ्गाले हानेर त्यसलाई। किनकि त्यो गधाले केही बिर्स्यो अरे भने नि, हिजो त्यो गधालाई स्वागत गरेको कारण चाहिँ त्यो गधामाथि यीशु बस्नुभएको थियो नि त, भोलि त गधा आफै भएछ। त्यही भएर म तपाईँलाई एउटा चुनौती दिन चाहन्छु, यीशुलाई नै आफूमाथि बसाउने हिम्मत गर्नुहोस्। परमेश्वरले दिएको आशिष तपाईँको जीवनमा पुरा भएरै छाड्छ। आमेन, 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 आमेन। सुन्नुहोला, कालेबले विश्वास गरे, हिम्मत गरे, इभन यहोशूले, अरूले डराए। परमेश्वरको राज्य नि डरपोकको लागि हुँदै होइन, उहाँको राज्य नि हिम्मत गर्नेको लागि हो। थाहा छ बाइबलले के भन्छ, यदि हिम्मत हारेनौ भने भनेको छ, हिम्मत नहार्नुहोस्। हालेलुया। 14 अध्यायको म पढ्न चाहन्छु 6 पददेखि। देशको भेद लिन गएका, भेद भनेको चाहिँ त्यहाँको बारेमा बुझ्नु गएका, ज्ञान लिनु गएकाहरूमध्येका नुनका छोरा यहोशू र यपुन्नेको छोरा कालेबले आफ्ना आफ्ना लुगा च्याते र इजरायलीहरूलाई सारा समुदायलाई तिनीहरूले भने, हामी भेद लिन गएको देश अत्यन्तै असल छ। यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई त्यस देशभित्र ल्याउनुहुनेछ र त्यो दुध र मह बग्ने देश हामीलाई दिनुहुनेछ। केवल परमप्रभुको विरुद्धमा खडा नहो। भन्नुहोस् त, केवल परमप्रभुको विरुद्धमा खडा नहो। फेरि परमप्रभुको विरुद्धमा खडा नहो। सुन्नुहोस् है, परमप्रभुको विरुद्धमा हामी कसरी खडा हुन सक्छौँ भने नि अविश्वास गरेर, शङ्का गरेर, डराएर, परमेश्वरले आशिष दिन्छु भन्छ, विश्वास नगरेर, हुँदैन होला, कहाँबाट आउँछ, कसरी हुन्छ, दिन बितिसक्यो, मान्छे आउन लागिसक्यो, विश्वास गर्नुहोस्। आमेन, आमेन, आमेन। यहाँ त्यही भन्छ, केवल हामी परमप्रभुको विरुद्धमा खडा नहो, कुनै पनि विश्वासीलाई नि शङ्काले डरले नि दास नबनाओस् र त्यस देशका मानिससित नडराऊ, किनकि उनीहरू त हाम्रो शिकार हुनेछन्। वाउ, उनीहरूको सुरक्षा हटिसकेको छ, तर परमप्रभु हाम्रो साइडमा हुनुहुन्छ। हालेलुया। तर परमप्रभु हामीतर्फ हुनुहुन्छ। जब सानो थिएँ, मेरो बुबा ड्युटीमा जानुहुन्थ्यो, राति अलिक डर लाग्थ्यो केटाकेटीमा। जब अनि डेडी घरमा आउनुहुन्थ्यो नि, अलिकति कम्फर्ट हुन्थ्यो, छेउमा बाउ छ भनेर। को कोले बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ होइन? अथवा आमा छ भनेर। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छेउमा नि परमप्रभु परमेश्वर हुनुहुन्छ। आज गीत सुन्यौ नि, जो आदिमा बोल्नुभयो, जब बोल्नुभयो नि पृथ्वी उत्पन्न हुनु आए। हालेलुया। अनि उहाँले बोल्दाखेरि पृथ्वी उत्पन्न भयो भने, अनि उहाँको वचन तपाईँले बोल्दाखेरि छुटकारा उत्पन्न हुँदैन, चङ्गाई उत्पन्न हुँदैन, आशिष उत्पन्न हुँदैन। जाऊ र कब्जा गरो। हालेलुया। कब्जा गर्नुहोस्, राज्य गर्नुहोस्, नडराउनुहोस्। 10 पद अब यहाँ हेर्नुहोस् है। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मिलाप गरे अरे। हिम्मत गरेर भन्दैछ, नडराओ, त्यो देश परमेश्वरले दिइसक्नु भएको छ, जाओ राज्य गरौ। अरू मान्छेले के भन्छ? ढुङ्गाले हानेर मारिदिउँ यिनीहरूलाई, धेरै यिनीहरूलाई हाउ कुरा गर्यो। हेर्नुहोस् त, विश्वास गर्ने मान्छेहरू पनि थियो, शङ्का गर्ने मान्छेहरू पनि थियो। विश्वास गर्ने मान्छेको मुखदेखि जहिले पनि नि एउटा कुरा निस्किन्छ, जाओ अधिकार गरो, राज्य गरो, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, म सक्नेछु, म जित्नेछु, म गर्नेछु। शङ्का गर्ने मान्छेले के भन्छ? हेर न फुर्केको, कसको भन्दा सोनियाको भयो, कसको भन्दा निरुको भयो, अब किरणको त्यस्तो, बाप रे बाप, निमाले त्यस्तो। विश्वास गर्ने मान्छेले बोल्दैन, बोल्छ नि, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने को मेरो विरुद्धमा खडा हुने? हालेलुया। बिहानै उठ्छु, सधैँ घोषणा गर्छु, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, जहाँ जहाँ जान्छु सफलता पाउँछु, जे जेमा हात लाउँछु सफलता पाउँछु, म मर्दिनँ तर जिउनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। तर सारा समुदायले तिनीहरूलाई ढुङ्गाले हान्नुपर्छ भनी मत गरे, मिले मत गरे। त्यस बेला परमप्रभुको महिमा भेट हुने पालमा सबै इजरायलीहरू कहाँ देखा पर्यो। अनि परमप्रभुले मोसालाई भन्नुभयो, 11 पद 14:11 गन्ती, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहनेछन्। हेर्नुहोस् त, जब हामीले विश्वास गर्दैनौँ नि, जब हामीले गनगन गर्छौँ नि, जब शङ्का गर्छौँ नि, परमेश्वरले थाहा छ के भन्नुहुन्छ? यो किरणले मलाई कस्तो नपत्याएको हो, यो किरणले मलाई कति साह्रो हेपेको हो, यो किरणले कस्तो मेरो वचन नटेरेको, कस्तो यसलाई विश्वास नआएको हो, यसले मलाई कस्तो तिरस्कार गरेको। तर जब किरणले विश्वास गरेर भन्नुहुन्छ नि परमेश्वरले दिन्छु भनेको छ, त्यो मेरो थाहा छ। परमेश्वरले के भन्नुहुन्छ? किरण म गर्छु, किरण म गर्छु। आमेन, आमेन, आमेन। हाम्रो काम चाहिँ विश्वास गरेर उभिने हो क्या? मिलाउने काम उहाँको, बनाउने काम उहाँको, सुधार्ने काम उहाँको, निको पार्ने काम उहाँको, दिने काम उहाँको। हाम्रो काम चाहिँ विश्वास गर्ने काम हो। बाटो खोल्ने काम उहाँको, जुटाउने काम उहाँको। हालेलुया। यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहने, यिनीहरूका बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कहिलेसम्म ममाथि अविश्वास गर्ने, यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाटै यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। आमेन, आमेन, आमेन। 36 पद, गन्तीको किताब 14:36 पद यसो भन्छ, मोसाले जासुस गर्नु पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे। अब अहिले म यो भन्दिनँ कि परमेश्वरले मानिसहरू मार्नुहुन्छ, किनकि अनुग्रह करार चेन्ज भइसकेको छ, नयाँ करार आइसकेको छ। तर म यति चाहिँ भन्छु, अब हामीले शङ्का गऱ्यौँ, विश्वास गरेनौँ, अविश्वास गऱ्यौँ, गनगन गऱ्यौँ भने चाहिँ नि त शैतानले फाइदा लिएर नि तपाईँलाई नि डिप्रेसन, एन्जाइटी, स्ट्रेस, चिन्ता खिक्रिक्कै पारिदिन्छ। तब थाहा छ बाइबलले के भन्छ एउटा वचनमा, आशा विलम्ब हुँदा नि मन मर्छ भन्छ। त्यो के भनेको? आशा नि विलम्ब हुँदा मन मर्छ अरे। धेरैपल्ट हामीलाई आशा गर्छौँ नि, त्यो पुरा हुनु ढिलो हुन्छ नि, मन मर्नु सुरु गर्छ अरे। अनि आज म तपाईँलाई उत्साह दिन चाहन्छु, अझै फेरि एकपल्ट आशा गर्नुहोस्। अब एक हप्ता आशा गर्नुहोस्, अब यो एक वर्ष आशा गर्नुहोस्। थाहा छ एउटा अमेरिकन कार्डियोलोजिस्टले थाहा छ यसो भनेको छ, मुटुको विशेषज्ञले, मैले मानिसहरूलाई चलाउने सबैभन्दा स्पेसल मेडिसिन चाहिँ आशा हो अरे। यसो भन्नुभएको छ, मैले यत्रो भयो उपचार गरेको, विशेषज्ञ भएर काम गरेको, तर मैले आजको दिनसम्म सबैभन्दा चलाएको बेस्ट दबाई चाहिँ, बेस्ट मेडिसिन चाहिँ नि आशा हो अरे। त्यही कारण आज म तपाईँलाई आशा दिन आएको छु। सुदिन फर्किँदैछ, नयाँ काम हुँदैछ, बाटो बन्दैछ, ढोका उग्रिँदैछ। हालेलुया। 36 पद, मोसाले भेट लिन पठाउँदा आएर खराब समाचार दिने मानिसहरू परमप्रभुको सामुन्ने रूढीले मरे, किनभने तिनीहरूले अशुभ खबर ल्याएर जम्मै समुदायलाई मोसाको विरुद्धमा बोल्नु लागेका थिए। भन्नुहोस् त, अशुभ खबर, अशुभ खबर, अशुभ खबर। भन्नुहोस् त, म अशुभ खबर सुनाउँदिन, अशुभ खबर बोल्दिन, शुभ खबर, विश्वासको खबर, हिम्मतको खबर, आशाको खबर सुनाउँछु। अनि अर्को कुरा, यो नेगेटिभ वर्ल्ड छ कि, अनि पोजिटिभ कुरा कम्ती ढिलो, नेगेटिभ कुरा छिटो फैलिन्छ। आफ्नो कानलाई नि तालिम दिनुहोस्, नेगेटिभ कुरा सुन्दै नसुन्ने, किनकि जे सुन्नुहुन्छ नि त्यही विश्वास आउँछै आउँछ। वचन सुन्नुहुन्छ, निको हुने विश्वास आउँछ। वचन सुन्नुहुन्छ, सक्छु भन्ने आउँछ विश्वास। नेगेटिभ कुरा सुन्नुहुन्छ नि मर्छु भन्ने आउँछ विश्वास। 38, देशको जासुस लिन जाने मानिसहरूमध्ये खालि नुनका छोरा यहोशू र यपुन्नेको छोरा कालेब मात्रै जीवित रहे, सबै मर्यो। किन मर्यो? गनगनले मर्यो। किन मर्यो? शङ्काले मर्यो। किन मर्यो? विश्वास नगरेर मर्यो। अनि परमेश्वरको राज्यमा नि चल्ने पैसा चाहिँ नि त विश्वास हो। जसरी पृथ्वीमा कागजले बनेको पैसा चल्छ नि, स्वर्गमा चल्ने क्यास चाहिँ नि विश्वास हो। त्यही कारण यदि तपाईँले विश्वास गरेर हिम्मत गर्नुभयो र परिस्थिति बिग्रेको बेलामा तपाईँले आफ्नो मुखलाई मृत्यु बोल्नुबाट, नेगेटिभ बोल्नुदेखि तपाईँले रोक्नुभयो भने नि तपाईँ नि त्यो देशभित्र नै पस्नुहुन्छ नै हुन्छ, पस्नुहुन्छ नै हुन्छ, पस्नुहुन्छ नै हुन्छ। आमेन, आमेन, आमेन। अन्तिममा रिक्याप, परमेश्वरले सालौँ साल अगाडि इजरायलीहरूलाई फारोको हातदेखि निकाल्नुभयो। त्यो फारो चाहिँ अहिलेको सन्दर्भमा दियाबलस हो, दुष्ट हो। अनि इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभएको थियो, एक दिन चाहिँ म तिमीहरूलाई चाहिँ कनान देशमा लग्नेछु। अनि बिचमा उजाड स्थान आयो, मरुभूमिमा आयो, जङ्गल आयो, विभिन्न समस्याहरू आयो। तर अब चाहिँ एक स्टप काँकरी भित्तादेखि जब निमानोमा गाडी चढ्छौँ नि, जब तरर आउँछ नि, मलाई थाहा हुन्छ अब मेरो घर आउनु एक स्टप मात्रै बाँकी छ। अब एक स्टप मात्रै बाँकी थियो। यो इजरायलीहरू नि त्यो प्रतिज्ञाको देशमा पस्नको लागि, त्यो आशिषभित्र, त्यो छुटकाराभित्र पस्नको लागि एक स्टप मात्रै बाँकी थियो। तर एउटा मान्छे आएर भन्यो, आफ्नै बिचको मान्छे आएर के भन्यो भने, त्यो देशको मान्छे त नि राक्षस जस्तो बलियो बलियो छ, हामी त सानो फट्याङ्ग्रा छौँ, पिच्चै थिचेर मार्दैला, हामीलाई जानु हुँदैन। तर कालेबमा नि थाहा छ, कालेबको बारेमा बाइबलले के भनेको छ? मेरो दास कालेबमा बेग्लै आत्मा छ भनेको छ। थाहा छ के भन्नु परमेश्वरले? मेरो दास कालेबमा बेग्लै आत्मा छ। त्यसो कुन आत्माको कुरा गरेको? पहिलो कुरा विश्वासको आत्मा, हिम्मतको आत्मा, अनि परमेश्वरलाई नि पछ्याउने आत्मा। आमेन, आमेन, आमेन। अनि सानो ठिटो कालेबले उठेर भन्यो, हिम्मत गरेर, जाउँ त्यो देशमा जाउँ, कब्जा गरौँ, राज्य गरौँ। सायद मान्छेले भन्यो होला कसरी? उसले के भन्यो? किनभने परमेश्वर नि हाम्रो तर्फमा हुनुहुन्छ।